त्यो ठुलो घर पनि ढल्ने अवस्थामा छ। यो ठुलो घर पनि चाहिँ अब ढल्ने अवस्थामा छ। त्यहाँ भित्र चाहिँ मान्छे छन् कि छैनन् भनेर चाहिँ प्रहरी चाहिँ चेक गर्दैछन्। अब त्यहाँभित्र मान्छे रहन्छन् भने
दर्शक महानुभाव, अहिलेसम्म केही ठुलो घर
त्यो त्यत्रो ठुलो घर पनि अब डोजर, ठुलो घरमा पनि डोजर हान्न लागिसक्यो।
वरिपरि गाउँभित्रको सुकुम्बासी बस्तीमा रहेको यो खोला किनारको घर यसरी हटाउन डोजरलाई नै त्यहाँ केही गाह्रो परिरहेको हामी देख्न सक्छौँ।
ए ठुलो घरमा पनि डोजर चलो, त्यो ठुलो घरमा पनि डोजर चलो।
बालिका 749 रहेको एरियाको सुकुम्बासी बस्ती हो यो।
अब
निकै ठुला घरहरू हामीले यहाँ देखाइरहेका छौँ। ठुलो घरलाई डोजरले भत्काउन सुरु गरिसकेको छ भने यी अगाडि देखिएका घरहरू सबै सुकुम्बासी बस्तीभित्रकै घरहरू रहेका छन्।
आधा।
खै तर यो नगरपालिका हामीले त किन दिने? त्यसो भने त त्यो त नगरपालिकाको जिम्मामै हुँदैन, सरकारी नगरपालिका। लिएर जानु यस्तो छ, तपाईँले लगेन भने अब भोलि यो सबै उठाएर लग्छ भने त्यही हो। अब लग्यो भने ठिकै छ, लगेन भने भोलि आउँछ, गाडीमा हाल्छ, गइहाल्छ। सबैभन्दा भरा गाडीवाला 2 दिन 3 दिन यसको छुट्टी हुँदैन। मान्छे हेरिरहेको छ के भित्र छ कि छैन, धेरै बेर बेरदेखि खोजिरहेको छु। हो, त्यति बेला भगायो के दुई तिनजनालाई, अझै खोजिरहेको छ कि कोही भित्र छ कि, त्यो फुकटमा भन्छ सरकारले।
यता आऊ, यसलाई यसै गरी यहाँ ठ्याक्क गरे पक्रियो अनि यहाँ जुम गर ल, जुम गर्नु।
कोही गएर।
अघि एउटाले के सोद्धाखेरि के गर्नु लाग्यो यहाँ भन्दाखेरि के नयाँ बनाउनु लाग्यो भन्छ नि। कुन दुनियाँ छ भाइ भनेको।
यता नि सुरु गर्न लाग्यो।